त्यति। अनि अलिकति रिक्वायरमेन्ट्सहरूको बारेमा कुरा गर्छौँ, जुन तपाईँहरूलाई सबै थाहा भएकै कुरालाई रिभाइज मात्र गरिदिएको हो। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ उबास यादव हो। म नेपाल खुला विश्वविद्यालयमा टेक्निकल हेड एसिस्टेन्टको रूपमा कार्यरत छु र विश्वविद्यालयको तर्फबाट हामी यहाँ दुईजना छौँ। एकजना सुशील पौडेल सर हुनुहुन्छ प्रशासनबाट। यहाँ चाहिँ मैले रिक्वायरमेन्ट्सको कुरा गरेका छौँ। यो ब्यान्डविथको कारणले गर्दाखेरि यो माइक्रोसफ्ट टिम्समा धेरै समस्याहरू आउने देखिएको छ क्या। जब तपाईँले लगइन गर्न खोज्नुहुन्छ, डिक्लाइन भनेर हुन्छ भने त्यो हाम्रो मोबाइल, ल्यापटप, डेस्कटपहरू अपडेट नभएको कारणले गर्दाखेरि लोडिङ भनेर मात्र आउने र त्यो चाहिँ डिक्लाइन भनेर चाहिँ देखिन्छ। त्यो भनेको ब्यान्डविथ या तपाईँको डिभाइस अपडेट नभएर। हामीले यहाँ दुईटा टुल्सहरू युज गरेका छौँ जुन तपाईँलाई एनओयुमा इक्जामको लागि। एउटा के छ भने तपाईँको माइक्रोसफ्ट टिम्स, अर्को कसैले अब इ लर्निङ भन्छ, कसैले मुडल भन्छ भने कसैले एलएमएस भन्छ। इ लर्निङ, मुडल, एलएमएस, जसले जे भने पनि यो एउटै हो। यो टिम्स हामीले के को लागि युज गरेका छौँ भने तपाईँको यो भर्चुअल रूपमा क्लासहरू लिनको लागि, इक्जाम लिनको लागि होइन, त्यो सबको लागि चाहिँ हामीले माइक्रोसफ्ट टिम्स युज गरेका छौँ। र यो जति पनि भर्चुअल रूपमा एक्टिभिटिज हुन्छ, फ्युचरमा पनि तपाईँले पढ्नेदेखि लिएर सबै भने त्यो चाहिँ रेकर्डेड हुन्छ। मान्नु कि अहिले रेकर्डेड भएको कारणले गर्दाखेरि हामीलाई पछि पनि कुनै रेकर्डहरू हेर्नु पर्यो या तपाईँले पढिसकेपछि पनि पछि तपाईँलाई सुन्नु पर्यो, अब मेरो आज क्लास छुट्यो भने त्यो रेकर्डेडबाट तपाईँले रेकर्डिङ क्लासबाट थाहा पाउन सक्नुहुन्छ। र यसपछि तपाईँहरूको इन्टरभ्यू जुन हुन्छ त्यो चाहिँ रिटेन पछि त्यो चाहिँ माइक्रोसफ्ट टिम्सबाटै हुन्छ। र इक्जामको समयमा तपाईँहरूले क्यामेरा चाहिँ कम्पलसरी अन गर्नुपर्छ। क्यामेरा चलेन, केही भयो भने त्यसको समस्या, त्यस्तो समस्याको समाधान एनओयुले गर्दैन। माइक बिग्रियो त्यो चाहिँ हामीले गर्ने होइन। तपाईँहरूले पनि IT भएकोले मैले धेरै कुराहरू गर्नै परेन। इक्जाम हलमा भर्चुअल रूपमा भए पनि बस्दाखेरि चाहिँ क्लियर हुनु पर्यो तपाईँको ब्याकग्राउन्ड, यानि कि एनओयुको जुन सरी टिम्सको जुन साइड इफेक्ट जुन हुन्छ नि इफेक्ट, त्यो चाहिँ लगाउनु भएन। तपाईँलाई भर्चुअल रियालिटीमा जुन छ, रियलमै जुन छ त्यो देखिनु पर्यो। कुनै किसिमको नोइज हुनु भएन। धेरैजना एउटै रुमभित्र बस्नु भएन, किनभने बाहिरबाट अब्जर्भरहरू पनि हुनुहुन्छ, उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्न होला। त्यो भएर त्यो इक्जाममा रिमुभ हुनुभन्दा राम्रो आफूले एउटा रुममा राम्रोसँग टक्क क्यामेरा मिलाएर बसेर इक्जाम दिनु। अब हामीले यो हेर्नु त, यहाँ चाहिँ मैले एउटा पिक्चर देखाएको छु, त्यो पिक्चरमा देखाए जस्तो तपाईँहरूले इक्जाममा बस्नु पर्यो। किनभने यो पिक्चरले के भन्यो, अघिको कुराहरू सबै इन्क्लुड गरिदियो, ब्याकग्राउन्ड पनि देखियो, ब्याकग्राउन्ड पनि राम्रो देखियो। त्यसपछि के देखियो भने क्यान्डिडेटले अब जुन क्यान्डिडेटले लेखेको देख्नु पर्यो। यो होइन कि तपाईँले क्याप लगाएर दिने, टाउको मात्र देखाउने होइन भने अँध्यारो कोठाबाट इक्जाम दिने, त्यस्तो धेरै देखिएछ। जुन अब सर मलाई IT आउँदैन भन्नेहरूमा धेरै देखिएको छ। यो सरहरूमा चाहिँ यस्तो समस्याहरू देखिँदैन भने हामी पुरै युनिभर्सिटी नै विश्वस्त छौँ, किनभने यो त हामी म्यानेज गर्न सक्छौँ। यसमा तपाईँलाई दुईटा टुल्सको कुरा भयो थियो, एउटा माइक्रोसफ्ट टिम्स, माइक्रोसफ्ट टिम्समा अनलाइनमा बस्ने भन्ने कुरा भयो। त्यस्तै तपाईँलाई इ लर्निङ के को लागि गरेछौँ भने तपाईँको एमसिक्यू र तपाईँको एउटा सब्जेक्टिभ क्वेसन हुन्छ, त्यो सब्जेक्टिभ क्वेसनको लागि लेखेर अपलोड गर्नलाई। अब तपाईँहरूलाई थाहा भयो कि टिम्समा त कसैले लिङ्क दियो भने पनि तपाईँहरू आइसक्नुहुन्छ, क्लासभित्र त मजाले छिर्न सक्नुहुन्छ होइन, लिङ्कमा क्लिक गऱ्यौँ आइहाल्यौँ। तर त्यो चाहिँ जुन छ हाम्रो इ लर्निङ जुन छ त्यहाँ आइडी र पासवर्ड कम्पलसरी चाहिन्छ, आइडी र पासवर्ड कम्पलसरी चाहिन्छ। र किनभने त्यहाँ चाहिँ तपाईँले लगइन गर्ने बेलामा प्रोसेसमै तपाईँलाई आइडी र पासवर्ड मागेको हुन्छ। यदि आइडी पासवर्ड छैन भने तपाईँले इक्जाम दिन सक्नुहुन्न।
क्वेसन पेपरसम्म पुग्नको लागि हामीले क्वेसन पेपर एटेम्प्ट गर्नको लागि, एमसिक्यू एटेम्प्ट गर्नको लागि हामीलाई आइडी पासवर्ड चाहियो। र एउटा सब्जेक्टिभ क्वेसन जुन 10 मार्क्सको हुन्छ त्यो चाहिँ ह्यान्ड रिटेन कम्पलसरी गरिएको छ, ह्यान्ड रिटेन कम्पलसरी हुनुपर्छ र सबै पानामा इन्ट्रान्स रोल नम्बर लेख्नुपर्छ, डेट, पेज नम्बर। त्यसको लागि चाहिँ एन्सर सिट कस्तो हुनु पर्यो तपाईँको, यो हेर्नु त, एउटा मैले फर्मेट देखाएँ। एन्सर सिट हाम्रो यस्तो खाले हुनुपर्छ है। एन्सर सिट भनेको तपाईँको A4 size हुनु पर्यो या तपाईँको कस्तो हुनु पर्यो भने लाइनवाला पेपरमा सबभन्दा बेस्ट हुन्छ र entrance roll number, page number, date अनि ब्ल्याक पेन युज गर्नु। र यो मैले टु साइड किन भनेको कुरा हो भने स्क्यान गर्दाखेरि नछुटोस् भनेर, तर तपाईँहरूकोमा बोथ साइड पनि लेख्न सक्नुहुन्छ। यो अरूहरूमा जुन IT familiar हुँदैनन् उहाँहरूलाई मैले भनेको हो। यहाँ क्वेसन प्याटर्नको बारेमा तपाईँले मजाले वेबसाइटमै छ, वेबसाइटबाटै म क्रप गरेर यो ल्याएर राखेको छु। एमसिक्यू यो तपाईँले क्वेसन प्याटर्न हेर्नुभयो भने फुल मार्क्स तपाईँको 100 मार्क्सको हुन्छ भने यहाँ मार्क्सहरूलाई डिभिजन गरिएको छ इन्ट्रान्सको लागि, कहाँबाट कति कति क्वेसन आउँछ भनेर डिभिजन गरिदिएको छ। यो सबै इन्फर्मेसन राम्रोसँग अझ वेबसाइटमा छ, मैले वेबसाइटबाटै ल्याएको हो। जसरी तपाईँको फन्डामेन्टल अफ आइटीको 10 मार्क्स छ, बेसिक म्याथमेटिक्स स्ट्याटिक्सको, अनि basic concept of database and data एनालाइसिसको 15 marks, network security system सेक्युरिटीको छ। त्यसपछि community trends in data science and cyber security 5 marks. अनि यो एनओयुमा किन पढ्न आउनुभएको, यस्तो नगर्नु न, कसले गरेको यो?
ए तपाईँहरूको ब्याकग्राउन्डमा त्यो साउन्ड म्युट गर्नु त।
मान्छेहरू यो पढ्न आएको कि? अनि तपाईँले एनओयुमा किन पढ्न आउनुभएको भने चाहिँ 10 मार्क्सको यो क्वेसन आउँछ। यसमा चाहिँ अब अनलाइन
के थियो नाचगान के थियो त्यहाँ?
यसमा चाहिँ अब च्यालेन्जेस अनलाइनमा भन्दाखेरि तपाईँहरू IT, हामी सबै IT ब्याकग्राउन्डमै छौँ। पुवर इन्टरनेट कनेक्टिभिटी भयो, त्यस्तै इलेक्ट्रिसिटीको समस्या हुनसक्छ, ब्यान्डविथको समस्या हुनसक्छ, लेभल अफ IT literacy भनेको एमआइटीमा भएन। कोलाबोरेटिभ फ्रड भनेको मान्नु कि एउटा क्वेसन कुनै तपाईँलाई दियो, दुईवटा क्वेसन छ, सपोज एउटा सेयर गरेर लेख्ने के, ए तपाईँले लेख्ने, बी मैले लेख्ने, अनि पछि मेरो एन्सर तपाईँलाई दिइदिने, अर्कोले मलाई दिने भने समय मतलब बचाउनको लागि र एन्सर खोज्नलाई होइन। त्यो त हामी सबैलाई थाहा छ, आजकलको सफ्टवेयरहरू टन्नै आइसकेको छ। त्यो प्लेरिजम चेक गर्नको लागि हामीसँग टर्निटिङ सफ्टवेयर छ, त्यो टर्निटिङबाट एन्सर सिट हामीले चेक गर्छौँ। र मैले अघि पनि भनेको थिएँ है, ह्यान्ड रिटन कम्पलसरी हुनुपर्छ। सल्युसन भनेको नेट गयो भने के गर्न सकिन्छ, डाटा प्याक लिएर बस्ने, पावर ब्याकअप, त्यसपछि मेकिङ, अब त्यो तपाईँलाई भन्नै परेन। यसमा मैले प्लेरिजमको कुरा गरेँ। यो थोरै मैले रुलको बारेमा कुरा गरेँ। त्यस्तै यो तपाईँलाई मैले कहाँबाट ल्याएँ, यतिकै स्लाइड बनाएको होइन। यहाँ माथि पढ्नु त विश्वविद्यालयको सबभन्दा माथिल्लो भनेको कार्यकारी परिषद हुन्छ। त्यो कार्यकारी परिषदबाट नेपाल खुला विश्वविद्यालयको परीक्षा प्रवेश परीक्षा सञ्चालन समितिको निर्देशिका हो यो के, उहाँहरूले पास गरेको कुरालाई मैले तपाईँलाई के के चाहिन्छ ट्याक्क त्यही टिपेर ल्याइदिएछु है। एकछिन है, मैले 2 मिनट, 1 मिनट 2 मिनटको तपाईँहरूसँग ब्रेक लिएँ, एकै मिनट है।
ल लिनु लिनु। साथी हो, एउटा कुरा है, अलिक ब्रेक ल्याउँदाखेरि म गरिहालेँ है त। यो अलिकति धेरै ड्रप आउट हुन्छ होइन, तपाईँको अलिकति यसमा टफ कम्पिटिसन छ, इन्ट्रान्समा धेरै विद्यार्थी भयो, साँच्चीकै मनदेखि पढ्ने विद्यार्थी मात्रै एडमिसन हुनुलाई त्यसले म पढ्छु भनेर भित्रबाट सोचेर आउनुभयो होला।
विद्यार्थी छुट्न सक्नुहुन्छ, त्यो भएर अलिअलि नपढ्ने खालको चाहिँ नपढ्नु होला।
हेलो सुशीलजी, तपाईँको आवाज एकदमै सानो आइरहेछ, लगभग केही पनि बुझिएन, एकचोटि रिपिट गरिदिनुहुन्छ?
कुनै विद्यार्थी असाध्यै धेरै पढ्ने मन भएर आएको हुनसक्छ होइन। अब कस्तो हुन्छ भने फेरि सेकेन्ड सेमेस्टरमा फर्स्ट सेमेस्टरमा फेरि ब्रेक ल्याउने होइन, नपढ्ने, फेरि ड्रप आउट हुने, त्यस्तो मेन्टालिटीमा चाहिँ कोही नहुनुला भन्न खोजेँ क्या मैले। सुन्नुभयो?
हजुर हजुर, धन्यवाद।
किनभने यसमा धेरै टफ कम्पिटिसन भयो नि त, यहाँ धेरै आयो नि त विद्यार्थी। अब यो यतिजना, अर्को फेरि अर्को ग्रुप छ, त्यहाँबाट हामीले 50 सिलेक्ट गर्छौँ होइन। तपाईँलाई यसो म फिस पनि भन्नु है, यसको टोटल फिस 2,12,000 लाग्छ ल एमआइटीको।
ब्याकग्राउन्ड अफ गर न।
त्यो
सुशील सर, एउटा क्वेसन सोध्न मन लाग्यो कि हाम्रो यो पहिला इ गभर्नेन्स पढ्दाखेरि दाइहरूले पढ्दाखेरि त्यहाँ थेसिस नै नभएको कारण त्यत्तिकै टुङ्गियो। हाम्रो नि एमआइटीको के छ त्यो पछि राम्रै निस्किन्छ त के? हामीले यो पढ्दाखेरि कन्फ्युजन अलिकति व्यापकै देखेँ, अनि यो पुरा हुने हो कि होइन भन्ने कुरो, अनि टियुले मान्यता दिने हो कि होइन भने त्यसबारेमा यसो केही छ भने भनिदिनु न।
यहाँ तपाईँहरूले यो म त्यसैलाई समराइज गरेर ल्याएको। यसमा एउटा पिडिएफ फाइल बनाउनलाई क्याम स्क्यानर युज गर्नुपर्छ भने पनि लेखिएछ। अब टिम्समा तपाईँले यहाँ हेर्नु है, टिम्समा यो मैले भने यहाँ क्यालेन्डरमा जाने। अब क्यालेन्डरमा गइसकेपछि यहाँ विक हुन्छ, यो विकबाट डेमा कन्भर्ट गर्ने। त्यसपछि डे चुज गरिसकेपछि यहाँ एमआइटी टेक्निकल ओरिएन्टेसन यो सबैमा देखेको हुनुपर्छ। एमआइटी टेक्निकल ओरिएन्टेसन यो सबैमा छ। अनि यहाँ यसमा क्लिक गरेर यसरी तपाईँले जोइन गर्न सक्नुभयो। एउटा प्रोसेस यो भयो।